लठैतहरूले तालाबन्दी गरेर पार्टीका कब्जा त गर्लान्, जब तिनीहरूको राजनीतिक रहने छैन त्यो भूत बङ्गालामा परिणत हुन्छ। त्यसकारण हामी जहाँ रहनेछौँ, हाम्रो राजनीति जहाँ रहनेछ, हामीले झोलामा कार्यालय राखे पनि हाम्रो पार्टी, राजनीति, मूल्य, व्यवस्था सबै चिज स्थापित हुनेछ। राजाको प्रतिगमनका विरुद्ध लडेर राजालाई नागार्जुनको दरबारभित्र कोचेपछि फर्किएको पुस्ता हो हाम्रो पुस्ता। त्यसकारण केपी ओली र विद्या भण्डारीको सर्वसत्तावाद र प्रतिगमनलाई सडकमा ल्याएर नपछाडिकन चाहिँ हामी फर्किने छैनौँ, थाक्ने छैनौँ, हामी गल्ने छैनौँ, हामी ढल्ने छैनौँ। उहाँले 2076 सालको पुसको 16 गते कोशी नदीमा आएर पानी जहाजको टिकट काट्न पनि भन्नुभएको थियो। अनि कमरेड केपी ओली कता हुनुहुन्छ पनि थाहा छैन। कमेडी सुन्नु थिएन हामीलाई। त्यसैले अब देश कमेडियनले बन्ने होइन, देश सोचले बन्ने हो। देश बन्नको लागि भिजन चाहिन्छ, गफ होइन। देश बन्नको लागि रिसोर्सेस परिचालन गर्ने भ्रष्ट नहुने चरित्र चाहिन्छ, तर सबै रिसोर्सेस आफैले कब्जा गर्ने भ्रष्ट चरित्रले होइन। माधव नेपाल त प्रचण्डका मामुली कार्यकर्ता हुन्। शीतल निवासलाई पनि कान खोलेर सुन्न म आग्रह गर्न चाहन्छु कि राजालाई त हामीले नारायणहिटीबाट लखेट्यौँ भने यो संविधानको परिपालक भनेर बनाएको राष्ट्रपति संस्थामा जोसुकै व्यक्ति होस् त्यो हामीलाई मान्य हुन्छ कि हुन्न, हिसाब किताब संसदको पुनर्स्थापना भएपछि गर्छौँ। त्यसका प्रत्येक मान्छेको हिसाब किताब हुन्छ। यदि तपाईँको चिन्हले त्यो कुरालाई जोगाउँछ, तपाईँको चिन्ह ठुलो हो कि राजनीति ठुलो हो, तपाईँको नाम ठुलो हो कि तपाईँको मान्यता मूल्य ठुलो, व्यवस्था ठुलो हो? त्यसकारण चिन्ह कहाँ जान्छ ठुलो कुरा होइन। जब तपाईँले राजनीति बचाउनुहुन्छ, चिन्ह जेसुकै भए पनि राजनीतिले स्थापित गर्छ। हामीले अनुमान गरौँ कि पानीमा पनि आगो लाग्न सक्छ भनेर। यो राजनीतिक प्रश्न हो। सडकबाट छिनोफानो गर्छौँ कमरेड केपी ओली तपाईँको सर्वसत्तावादको विरुद्ध। यो राजनीतिक प्रश्न हो, सडकबाट नै यसको छिनोफानो हुनेछ। यो कानुनी प्रश्न हो, त्यसकारण यो अदालतबाट पनि यसको छिनोफानो हुनेछ र यो संवैधानिक प्रश्न होइन। यस्तै भएर गर्छ। 2076 सालको पुसको 16 गते कोशी नदीमा आएर पानी जहाजको टिकट काट्न पनि भन्नुभएको थियो। अनि कमरेड केपी ओली कता हुनुहुन्छ पनि थाहा छैन। त्यसै गरी केरुङबाट नुवाकोट हुँदै गोर्खा हुँदै पर्वतमा स्टेसनमा रोकिने रेलको टिकट काट्न पनि भन्नुभएको थियो। रेल स्टेसन कहाँ बनाउने पनि भन्नुभएको थियो। त्यो पनि उहाँले 76 सालमै आउँछ भन्नुभएको थियो, केरुङबाट चुच्चे रेल आउँछ भनेर। त्यसै गरी घर घरमा ग्यासको पाइपलाइन आउँछ पनि भन्नुभएको थियो र एउटा सानो ग्यासको एउटा 300-400 परिवारले बाँड्ने उद्घाटन पनि गर्नुभएको थियो। केही दिन अगाडि एउटा रेल किनेर ल्याएको थियो सरकारले, तिरपालले छोपेर राखेको देखि नै हाल्नुभयो होला। ओम्नी यति लगायतका तमाम बिचौलिया कम्पनीहरूलाई राष्ट्रिय सम्पत्ति सोहा गर्न दिएको कुरा त थाहा पाइ नै हाल्नु होला। यता कसेरादेखि यता यो टुरिज्मको एरियातिर चितवन नेसनल पार्कको वरपर तिनै नामका कम्पनीहरूका स्वामित्वमा कति सरकारी जग्गा छ भनेर। हिजो राजाको स्वामित्वमा भएको सम्पत्ति सबै नेपाल ट्रस्टमा ल्यायौँ गणतन्त्र पछाडि। कानुनमा उहाँहरूले आवश्यक संशोधन गरेर, आवश्यक संशोधन भनेको चाहिने जस्तो गरी ठुलो नेपालको नयाँ संविधान अनुकूल गर्ने केही नेपाल ऐन संशोधन गर्न भनेर बनेका विधेयकहरू करिब 300-400 कानुन एकैचोटि आएका थिए। अब यहाँ सांसदहरू पनि हुनुहुन्छ, कानुन कसरी बन्छ भन्ने कुराको कहानी अर्कै छ। 300-400वटा फरक फरक कानुनका ठेलीभित्र हालेर सानसाना फलानु कानुनको फलानु दफाको यति उपदफा हटाउने, नयाँ दफा थप्ने भनेर ल्याएको हुन्छ र एउटा संशोधनभित्र करिब 150वटा कानुन हुन्छन् र त्यो कम्पाइल गरेको कानुन पढेर संशोधन हाल्न सम्भवै हुँदैन। त्यही कारण त्यस्ताभित्र उहाँले कतिवटा ओम्नी यति लगायतका बिचौलियाहरूलाई अनुकूल हुने कुरा गर्नुभयो। हुँदा हुँदा अहिले एफडिआईको नाममा कृषिमा पनि ल्याउने कुरा गर्नुभएको छ र विश्वविद्यालयमा पनि ड्रिम युनिभर्सिटी चाहिँ विदेशी पैसा ल्याएर युनिभर्सिटी चलाएर नाफा कमाउनको लागि उहाँले चाहिँ त्यो काम गर्दै हुनुहुन्छ। र अहिले केही हिजोका नामो शिक्षाका माफियाहरू यो काममा लागिरहेका थिए। अब अध्यादेशबाट ल्याउन झन् सजिलो होला संसद नभएपछि। संविधानमा भन्छौँ समाजवादको बाटो, समाजवादमा जाने हो भने आधारभूत हिसाबले शिक्षा र स्वास्थ्यमा राज्यले रोजगारी लगानी बढाउने र शिक्षा र स्वास्थ्य नागरिकको अनिवार्य दायित्व राज्यले बोक्ने भन्ने एउटा आधारभूत शर्त हो समाजवादमा जाने। किनभने समृद्धि बाँड्नको लागि पुँजी चाहिन्छ, ग्रोथ चाहिन्छ, क्यापिटल चाहिँ ठुलो हुनुपर्छ। यो सत्य कुरा हो। ठुल्ठुला उद्योग धन्दा हुनु पर्यो, प्राइभेट सेक्टरले ट्याक्स तिर्न पर्यो, प्राइभेट सेक्टरले रोजगारी सिर्जना गर्न पर्यो, राज्यले सुरुका दिनहरूमा फेसिलिटेटरको भूमिका नै निर्वाह गर्ने हो। तर कुरा चाहिँ समाजवादका लेख्दै गर्दा हामीले खालि साडी र गाडी ल्याएर बेचेर नाफा खाने बिचौलिया प्रकारको पुँजीवादको प्रवर्धन गर्ने काममा मजाले उहाँ लाग्नु भएको थियो र ठुला पुँजीगत खर्च हुने मन्त्रालयहरू उहाँले आफ्नै मातहत राख्नु भएको छ। हुँदा हुँदा हिजो अस्ति उप प्रधानमन्त्रीलाई प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीलाई रक्षा मन्त्री बनाएर कार्यविभाजन गरेको त देखि नै हाल्नुभयो। त्यसकारण यी सबै काम के का लागि गर्दै हुनुहुन्थ्यो त उहाँले भन्दा सबै कामबाट उहाँले गर्दै हुनुहुन्थ्यो कि पैसा जुटाएर पार्टी फोड्ने र कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने योजना अन्तर्गत उहाँ हिँडिरहनु भएको थियो भन्ने कुरा आज राम्ररी प्रमाणित भएको छ कि उहाँका यी धन्दाहरूले। त्यसकारण केपी ओली यो कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने एउटा महत्त्वपूर्ण पात्र हो भन्ने कुरा दुनियाँले धेरै राम्रोसँग बुझेका थिए। त्यही भएर हामीले यो पार्टी एकता गर्ने बेलामा मेरो कमरेड माधव नेपाल, कमरेड प्रचण्ड या झलनाथ सिनियर नेताहरूप्रति पनि हाम्रो प्रश्न थियो कि तपाईहरूले सैद्धान्तिक मामिलामा छिनोफानो नगरी केपी ओलीले र प्रचण्ड कमरेडले गाला जोड्दैमा पार्टी एकता गर्ने कुरा गलत छ भनेर तपाईहरूले साङ्गठनिक आधार टुङ्गो गर्नु भएन, सिद्धान्तको कुरा टुङ्गो गर्नु भएन। त्यसपछि महाधिवेशन कहिले गर्ने, जनसङ्गठनहरूको एकता कसरी गर्ने, यी विषयहरू राजनीतिक मामिलालाई स्थगन गरेर जे गर्नु भएको छ यसले अन्ततोगत दुर्घटना मात्रै गराउँछ। हामी भन्दै थियौँ, धेरै ठुलो स्वरले भन्दा पार्टी एकता विरोधी भइएला भन्ने डर पनि थियो, त्यही कारणले भन्न सक्दैनथ्यौँ। आज यो प्रमाणित भएको छ, आज यो प्रमाणित भएको छ। उहाँले पार्टी एकता भएपछि कहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका पूर्णता नपाएका कमिटीहरू, जनसङ्गठनहरूको एकता प्रक्रिया सक्नु भएन, तर मदन भण्डारी फाउन्डेसनको नाममा तल तल प्यारलल पार्टी बनाइरहनु भएको थियो। राज्य कोषबाट मदन भण्डारी फाउन्डेसनको नाममा करोडौं लगानी गरिरहनु भएको थियो र उहाँका मान्छेहरूलाई एउटा सेटिङमा पार्टी बनाइरहनु भएको थियो। जब दोस्रो केन्द्रीय कमिटीको बैठक पछाडि एक हिसाबले पार्टी ठिकै ढङ्गले चल्दै थियो, त्यस पछाडि उहाँले पार्टी विभाजन गराउने ताल मिलाउनको लागि संसदमा 40% र निर्वाचित केन्द्रीय कमिटीमा 40%ले मात्रै पार्टी फुट्ने अहिलेको दल सम्बन्धी व्यवस्थाका लाई सहजीकरण गर्नको लागि उहाँले वैशाखमा अध्यादेश ल्याउनु भएको थियो। उहाँ निरन्तर पार्टी विभाजनको पक्षमा उहाँले काम गरि नै रहनु भएको थियो, तर हाम्रा नेताले यो कुरा चाहिँ बुझ्नु भएन कि केपी ओलीलाई उहाँहरूले एक पटक हात उज्जाइसके पछाडि उहाँहरूले छिनोफानो गर्नु पर्थ्यो। पटक पटक हात उज्जाउने र चोट नछोड्ने कुरा जे गर्नुभयो त्यसले आज संसदको अन्त्य मात्रै गरेन कि यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा गर्यो। त्यसकारण हाम्रा नेताहरूको यहाँ कमजोरी छ र आज यो अगुवा कार्यकर्ता भेलामा भन्नै पर्छ कि हाम्रा नेताहरू कमजोरी रहित थिएनन् भनेर, कमजोरी रहित थिएनन्। त्यही कारणले आइन्दा यी कमजोरीहरू दोहोऱ्याउन पाइन्न भन्ने खबरदारी पनि गर्नुपर्छ। न कि हामीले नेतालाई बा मान्दैनौँ, हाम्रा बा बायोलोजिकल बा आफ्ना एकैजना छन्। त्यसकारण यो चाहिँ यो अप्राकृतिक बा मानेर यो पार्टीमा लागेको होइन, हामीले प्राकृतिक बामा विश्वास गर्छौँ। त्यही कारणले कमरेडहरूले गरेका कमीहरूका बारेमा पनि हामीले आलोचना गर्न सक्छौँ र नेताहरूलाई सही बाटोमा उभ्याउन सक्छौँ भन्ने विश्वास हो। त्यही विश्वासको आधारमा पार्टी विभाजन कानुनी रूपमा भइसकेको छैन, तर पार्टी एक्लै पनि छैन, पार्टी एक पनि छैन। संसद विघटन भएको छ र हाम्रा सबै गतिविधिहरू लगातार प्यारलल भएका छन् भने हामी सडकमा छौँ। राज्य सत्ता सञ्चालन गर्ने मियोमा केन्द्रमा भएका मन्त्रीहरूले आज सडक सङ्घर्षको अगुवाई गर्ने बेला आएको छ भने अब पार्टी एक छ भनेर हामीले भनिरहन सक्छौँ। त्यसकारण पार्टी एक छैन। त्यसैले चितवन जिल्ला नेपालको कम्युनिस्ट आन्दोलनको असाध्यै उर्वर भूमि हो र यहाँ धेरै अप्ठ्यारो र कठिन मोडहरूमा पार्टी निर्माणका विभिन्न जन्चरहरूमा चितवन जिल्लाले गरेको अगुवाई नेतृत्वदायी भूमिका दुनियाँले बिर्सेको छैन। किनभने चितवन जिल्लालाई माइग्रेसनको हिसाबले, मान्छेहरूको मोबिलिटी आवत जावतको हिसाबले यसलाई पहिला 76औं भनिन्थ्यो भने अहिले 78औं जिल्ला हो यो। त्यसकारण चितवनलाई हामीले माइलस्टोन मान्यौँ भने यसले बाँकी 77 जिल्लामा राजनीतिक प्रभाव छोड्न सक्ने भएको कारणले आज विघटन, विभाजन, विखण्डन र लोकतन्त्रको विरुद्धमा भएको प्रतिगमनको विरुद्ध चितवनले नै सबैभन्दा पहिले झन्डा उठाउनुपर्छ र निर्णायक लडाईँको थालनी यहाँबाट गर्नुपर्छ। किनभने राजा ज्ञानेन्द्रको सर्वसत्तावादको विरुद्धमा पनि जब चितवन जाग्यो त्यसपछि देशव्यापी रूपमा मान्छेहरू जागेका थिए। त्यो हिजो अस्ति जस्तो लाग्छ मलाई, 14 वर्ष अगाडि हिजो अस्ति नै हो। त्यसकारण हामीले जान्दै सुन्दै हो। त्यसकारण राजा ज्ञानेन्द्रलाई त हामीले सडकमा होइन, यहाँबाट लगेर ससम्मान नागरिक जुनमा लगेर राख्ने अवस्था बनायो भने कमरेड केपी ओलीको दम्भ के हो, सनक के हो, क्षमता के हो, सामर्थ्य के हो, हामी सबैलाई थाहा छ। त्यसकारण केपी ओलीको प्रतिगमन यो असंवैधानिक कुलका विरुद्ध जब चितवन जाग्नेछ त्यस पछाडि दिनगन्ती सुरु हुनेछ। त्यसैले कमरेडहरू, तपाईहरूले अब नेतृत्व गर्नुहोस्। अब तपाईहरूले दिनमा कम्तीमा 10 पटक सोचेर यहाँबाट मान्छेलाई जगाउनुहोस्। यहाँबाट जगाउन सुरु भयो भने राजधानी पनि तात्नेछ, यसका प्रादेशिक राजधानीहरू तात्नेछन्, ग्रामीण क्षेत्र तात्नेछ र सबै न्यायप्रेमी प्रगतिशील जनसमुदायलाई यो मुद्दाले छुनेछ। यसको अगुवाई गर्नुहोस्। म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु। र जाँदा जाँदै केही प्रश्नहरू छन् कि हाम्रा मान्छेहरूलाई के भनिएको छ भने माधव नेपाल त प्रचण्डका मामुली कार्यकर्ता हुन्। अनि यसो भनिदिँदा हाम्रो साथीहरूलाई पूर्व एमाले र पूर्व माओवादी भएको धङधङ्गीले छोइहाल्छ, कतै हामीलाई यसो छैछिटो लाग्छ कि भन्ने पनि भइरहन्छ। यदि आज यो ठाउँमा पार्टी एकता भएको करिब 2.5 वर्ष पछाडि पनि तपाईमा यो धङधङ्गी छ भने तपाईँले यसलाई रूपान्तरण गर्नुहोस्। हामी जब मुद्दामा एकै ठाउँ छौँ, पार्टी एकता गर्ने सैद्धान्तिक आधार मिलेर पार्टी एकता गरेका छौँ भने अब छैछिटोको कुरा हुँदैन। यो कम्युनिस्ट आन्दोलनको बृहत्तर एकता र ध्रुवीकरणको पक्षमा हामी छौँ। अरू बाँकी जे गर्दैछन् कम्युनिस्ट आन्दोलन विरोधी गतिविधि गर्दैछन् भने अब कसैले भन्यो भन्ने कुराका पछाडि लाएर हाम्रा साथीहरूले चित्त दुखाउने अनि भन्दै हुनुहुन्छ कि यो पार्टीको आधिकारिकता कहाँ आउँछ, चिन्ह कहाँ आउँछ, त्यसपछि लागौँला नि। म खास गरी पूर्व एमाले मित्रहरूलाई भन्न चाहन्छु कि तपाईँको जब राजनीति नै रसातलमा पुग्छ, हिजो अस्ति हजारौं मान्छे लडेर ल्याएको गणतान्त्रिक व्यवस्थाको धज्जी उडाएर प्रतिगमन राजाले भन्दा खतरनाक खालको प्रतिगमन हुन्छ, व्यवस्था नै नरहने, प्रणाली नै नरहने अवस्था आउँछ र सयौं शहीदहरूको रगतमाथिको बलिदानीबाट आएको व्यवस्था पल्टिन्छ भने तपाईँको चिन्हले त्यो कुरालाई जोगाउँछ? तपाईँको चिन्ह ठुलो हो कि राजनीति ठुलो हो? तपाईँको नाम ठुलो हो कि तपाईँको मान्यता मूल्य ठुलो हो, व्यवस्था ठुलो हो? त्यसकारण चिन्ह कहाँ जान्छ ठुलो कुरा होइन। जब तपाईँले राजनीति बचाउनुहुन्छ, चिन्ह जेसुकै भए पनि राजनीतिले स्थापित गर्छ। जब राजनीति बचाउनुहुन्छ, तपाईँको नाम जेसुकै भए पनि राजनीतिले तपाईँको नामलाई स्थापित गर्छ। यहाँ केही लठैतहरूले पार्टी कार्यालयमा तालाबन्दी गर्दै हिँडेका छन्। यहाँ कसले गर्नु भएको छ यहाँ थाहा छैन, अन्त केही लठैतले गरेका छन्। मेरो आग्रह छ, लठैतहरूले तालाबन्दी गरेर पार्टीका कब्जा त गर्लान्, जब तिनीहरूको राजनीतिक रहने छैन त्यो भूत बङ्गालामा परिणत हुन्छ। त्यसकारण हामी जहाँ रहनेछौँ, हाम्रो राजनीति जहाँ रहनेछ, हामीले झोलामा कार्यालय राखे पनि हाम्रो पार्टी राजनीति मूल्य व्यवस्था सबै चिज स्थापित हुनेछ। त्यसकारण पार्टी कार्यालयले पार्टी बन्ने होइन। दुई चारवटा रजिस्टरको रोस्टरमा लेखिएका नामले कम्युनिस्ट पार्टी बन्दैन। कम्युनिस्ट पार्टी मूल्यले बन्छ, विचारले बन्छ। प्रधानमन्त्रीका भाषण 3 घण्टा सुन्नुभयो भने के सुन्नुहुन्छ, के शिक्षा लिनुहुन्छ? हाम्रा छोराछोरीले के शिक्षा लिन्छन्? टेलिभिजनमा 2.5 घण्टा बकबक गरेको हेरिरहँदाखेरि के सिकिरहेका छन् मान्छेले? लाग्दो होला कमेडी। हिजो अस्ति केही एउटा पपुलर टेलिभिजनमा रियालिटी सो थियो, त्यहाँ नामुदका यङहरू चाहिँ कमेडियन थिए। त्यसकारण बरु कमेडी त तिनै मान्छेहरूले गरिरहेका थिए, दले दाईहरूले। त्यसकारण त्योभन्दा पनि रस नभएको कमेडी सुन्नु थिएन हामीलाई।
त्यसैले अब देश कमेडियनले बन्ने होइन, देश सोचले बन्ने हो। देश बन्नको लागि भिजन चाहिन्छ, गफ होइन। देश बन्नको लागि रिसोर्सेस परिचालन गर्ने भ्रष्ट नहुने चरित्र चाहिन्छ, तर सबै रिसोर्सेस आफैले कब्जा गर्ने भ्रष्ट चरित्रले होइन। उहाँको संकल्प थियो म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। तर उहाँ भन्दै हुनुहुन्थ्यो 70 करोडको बार्गेनिङको टेप बाहिर आइरहँदा पनि फलाना फलानाले भ्रष्टाचार गरेका होइनन्, तर तँलाई छोड्दिन। कसले पत्याउने? अहिले संवैधानिक परिषद सञ्चालन सम्बन्धी कार्यविधि चेन्ज गरेर उहाँले के भन्दै हुनुहुन्छ? संवैधानिक निकायहरूमा मान्छेको भर्ती गरेर मान्छेलाई तर्साउने। जुन दिन तपाईँको केपी कमरेड, तपाईँको राजनीति त रसातलमै पुग्यो, तपाईँले लगेर हामीलाई थुन्नु हो भने पनि के हुन्छ? हिजो शाही आयोगले पनि थुनेकै थियो, हाम्रो पार्टीका युवराज गेवालीहरूलाई पनि मुद्दा लागेको थियो। त्यसकारण तपाईँसँग आज सेना, पुलिस, प्रशासन सबै थोक छ, तर तपाईँ कानुन मान्नुहुन्न, हामी मान्छौँ। लगेर थुन्नुहोस्, लाउनुहोस् हतकडी, तर त्यसको प्रतिवाद र प्रतिशोधमा तपाईँले कति महँगो मूल्य तिर्नुपर्छ हेक्का राख्नुहोस्। आज केही लठैतहरूलाई भर्ती गर्दै हुनुहुन्छ, केही म्यादी केन्द्रीय सदस्य साथीहरू भएका छन्, मक्ख परेर हामी सबै चिज आउँछ भनिरहेछन्। निर्वाचन भइहाल्यो भने म्यादी प्रहरी खुल्छ नि। हो, आज चाहिँ विभिन्न म्यादी केन्द्रीय सदस्य नेकपाको नाममा बाँडिएको छ। साथीहरू यसो शपथ ग्रहण गर्दै हिँडेको पनि देखिन्छ। त्यसकारण पार्टी यसरी पनि बन्दैन। पार्टी यसरी बन्नको लागि सबैभन्दा पहिले विचार चाहिन्छ। तपाईँको पार्टीको अध्यक्षले रोस्टममा आधी घण्टा उभिएर बोल्दै गर्दा दुनियाँको राजनीतिक व्यवस्थाका बारेमा, आफ्नै समाजका बारेमा, सामाजिक संरचनाका बारेमा, कम्युनिस्ट आन्दोलनका बारेमा र जाने कार्यदिशाका बारेमा के धारणा राख्छ भन्ने आधारमा दुनियाँले जजमेन्ट गर्छन्। आज केपी ओलीको भाषणमा यो देख्नुहुन्छ तपाईँहरू। त्यसकारण प्रतिशोधले चाहिँ उहाँलाई अहिले बाँचुन्जेल शक्तिमा रहनको लागि उहाँले संसद विघटन गर्नुभएको छ र केही तर्क गरिन्छ हामीलाई काम गर्न दिएन भन्ने, कुनै अर्थ छैन, कुनै त्यसको कुनै दम छैन र त्यो कुनै तर्क छैन कि संसद विघटन गर्ने जस्तो जघन्य राजनीतिक अपराधलाई त्यसलाई ढाकछोप गर्नका लागि उहाँसँग कुनै तर्क छैन, जबकि संविधानले उहाँलाई यो अधिकारै दिँदैन। र अहिले हिजो उहाँले 19 गते सर्वोच्चमा पेश गरेको जवाफमा पनि भन्नुभएको छ कि यो राजनीतिक प्रश्न हो, अदालत प्रवेश गर्न पाइँदैन। हामीले पनि यही जवाफको अपेक्षा गरेका थियौँ। यो राजनीतिक प्रश्न हो, सडकबाट छिनोफानो गर्छौँ कमरेड केपी ओली तपाईँको सर्वसत्तावादको विरुद्ध। यो राजनीतिक प्रश्न हो, सडकबाट नै यसको छिनोफानो हुनेछ। यो कानुनी प्रश्न हो, त्यसकारण यो अदालतबाट पनि यसको छिनोफानो हुनेछ र यो संवैधानिक प्रश्न होइन। माननीय श्रीमान चोलेन्द्र शमशेरहरूले पनि कान खोलेर सुनुन् कि यो संवैधानिक प्रश्न होइन। संसद विघटन गरेको संवैधानिक प्रश्न त के हो? संविधानको कुनै धारामा व्याख्या गर्ने सन्दर्भमा आयो भने, विवाद आयो भने त्यो संवैधानिक प्रश्न हो। प्रदेश, सङ्घ या स्थानीयको बीचको टेरिटोरियल विवाद संवैधानिक प्रश्न हो। त्यसै गरी प्रदेश र सङ्घका सांसदहरूको निर्वाचनमा आएको विवाद संवैधानिक प्रश्न हो। तर यो संसद विघटन संवैधानिक प्रश्न होइन, यो कानुनी प्रश्न हो। कानुनी प्रश्नमा 21 जना न्यायाधीश हुने सर्वोच्च अदालतमा चोलेन्द्र शमशेरको इसारामा चल्ने 5 जनाको संवैधानिक बेन्चले त्यो फैसला हेर्न, त्यो निर्णयको जजमेन्ट गर्न पाइँदैन। यसलाई चाहिँ बृहत इजलासबाट हेरिनुपर्छ भन्ने हाम्रो दलिल हो। त्यसकारण न्यायालय हिजो हुन त डोनाल्ड ट्रम्पको अमेरिकाको सर्वोच्च अदालतमा पनि डोनाल्ड ट्रम्पले नियुक्ति गरेका 9-9 जना जजहरू थिए, तर डोनाल्ड ट्रम्पका हरेक प्रस्तावहरूलाई तिनै जजेसहरूले नै फेलियर बनाएका हुन्। त्यसकारण लाग्दो होला कि न्यायलाई पनि भोरेको छु भनेर, तर जो पनि न्यायको सर्वमान्य सिद्धान्तलाई आत्मसात गर्छन् भने केपी ओलीको गैर संवैधानिक अराजनीतिक यो कदमको विरुद्धमा न्यायलाई उभिनेछ भन्ने कुरा हामी विश्वस्त छौँ। किनभने संविधानको धारा 76 को 1 अनुसार बनेको प्रधानमन्त्रीलाई संविधान विघटन गर्ने अधिकार छैन भन्ने कुरा मेरो आमा जस्ता नपढेका मान्छेले पनि बुझ्ने संवैधानिक स्पष्ट व्यवस्था हो। संविधानमा चारवटा सरकारको परिकल्पना गरिएको छ।
76 को 1 को सरकार, 76 को 2 को सरकार, 76 को 3 को सरकारलाई संसद विघटन गर्ने अधिकार छैन। 4 अनुसारको विश्वासको मत प्राप्त भएन भने 5मा अर्को सरकारको परिकल्पना गरिन्छ कि दुई वा दुई भन्दा धेरै दलहरूको समर्थन ल्याएर संसदको कुनै सदस्यले प्रधानमन्त्री हुन्छु भनेर राष्ट्रपतिकामा समावेदन गर्यो भने त्यसलाई बनाउने र त्यसको 30 दिनभित्र उसले फेरि 76(6 अनुसारको विश्वासको मत लिने भनेको छ। त्यसकारण त्यो मात्रै 5 अनुसार बनेको प्रधानमन्त्रीले 6 अनुसारको विश्वासको मत प्राप्त गरेन भने मात्रै उसलाई संसद विघटन गर्ने अधिकार हो। त्यसकारण बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार संसदमा, संविधानमा कहीँ छैन। र यस्तो असंवैधानिक कदम चाल्ने शीतल निवासलाई पनि कान खोलेर सुन्न म आग्रह गर्न चाहन्छु कि राजालाई त हामीले नारायणहिटीबाट लखेट्यौँ भने यो संविधानको परिपालक भनेर बनाएको राष्ट्रपति संस्थामा जोसुकै व्यक्ति होस् त्यो हामीलाई मान्य हुन्छ कि हुन्न, हिसाब किताब संसदको पुनर्स्थापना भएपछि गर्छौँ। त्यसका प्रत्येक मान्छेको हिसाब किताब हुन्छ। यदि संसदको पुनर्स्थापना सजिलो बाटो हो, कानुनी प्रश्नको निवारण गरेर होस्, केपी ओलीले भने जस्तै यो राजनीतिक प्रश्न हो भने यसको छिनोफानो यही तल हुनेछ, यो सडकबाट हुनेछ। किनभने 59 असोज 18 को राजाको कदमको पनि छिनोफानो सडकबाटै भएको। त्यसकारण यो यति कुरा हेक्का रहोस् र म यही कुरा भन्न चाहन्छु। र अहिले तपाईँ झन्डा कहाँ हुन्छ, पार्टी कहाँ हुन्छ, चिन्ह कहाँ हुन्छ भने जस्ता काइते कुरा गरेर छाला जोगाउने कुरा चाहिँ नगर्नुहोस्। म कमरेडहरूलाई यही आग्रह गर्न चाहन्छु, 441 जनाको केन्द्रीय कमिटीमा 70 जना मान्छे बसेर 1000 जना मान्छे थपेर बनाएको बहुमतले आधिकारिकता पाउँछ भन्ने कुन चाहिँ विधि हो? कुन चाहिँ विधिले यो कुरालाई स्थापित गर्छ? निर्वाचन आयोगले चाहिँ यस्तो विधिको पक्षमा फैसला गर्ला भन्ने लाग्छ तपाईहरूलाई? 441 जनाको केन्द्रीय कमिटीमा 70 जना बस्ने, 1000 जना मान्छे थपेर बहुमत पुर्याएको केन्द्रीय कमिटीले आधिकारिकता पायो भने, पाउँछ भन्ने लाग्छ भने हामीले अनुमान गरौँ कि पानीमा पनि आगो लाग्न सक्छ भनेर। आगो लाग्नको लागि कुनै पनि तत्त्वमा प्रज्वलनशीलता हुनुपर्छ। पानीमा न अक्सिजनमा न हाइड्रोजनमा प्रज्वलनशीलता मिसिसकेपछि छैन। त्यसकारण जब दुईटा अणु मिसिन्छन् नि त्यसपछि त्यसमा प्रज्वलनशीलता छैन भन्ने कुरा बुझिन्छ। जस्तै हो यो सामाजिक हिसाबले, यो साइन्टिफिक हिसाबले। त्यसकारण चिन्ह, पार्टी, झन्डा सबै यसको आधिकारिकता हामीसँग छ। आज आधिकारिकताको हामी धेरै दोहन पनि गर्दैनौँ, किनभने 441 को केन्द्रीय कमिटीमा हामी करिब 315 जना मान्छे छौँ भने यहाँ आधिकारिकताको कुनै सवालै रहेन। तर टोपबहादुर रायमाझीहरू, लेखराज भट्टहरू, मणि थापाहरू, भूत न भविष्यका मान्छे जस्ताको रोस्टर यता बनाएर पनि बहुमतको अर्थ छैन। त्यसकारण बहुमत त यहाँ हेर्नुपर्छ, ग्राउन्डमा हेर्नुपर्छ, जनताको बिचमा हेर्नुपर्छ। लोभी पापी अवसरवादी त एकै रातमा खरिद बिक्री हुन सक्छन् साथी हो। त्यसकारण एक रातमा खरिद बिक्री हुने मान्छेहरू होइन, सती साल जस्तै अप्ठ्यारोमा पनि ठिङ्ग उभिने यस्तै क्रान्तिकारी मान्छेहरूले मात्रै पार्टीलाई जोगाउँछन्, बचाउँछन्। त्यसैले मैले अलिकति ओबडखाबड केही कुराहरू नसम्माइकन आफ्ना कुराहरू राखेँ। म आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले वैशाखमा चुनाव भयो भने 23 दुना 46 सिट त जितिहाल्ला नि भनेर लोलीमा बोली मिलाइरहेको छ शेरबहादुर काङ्ग्रेसले। कोही काङ्ग्रेसका मित्रहरूले पनि मिडिया हेर्दै हुनुहुन्छ भने आग्रह गर्नुहोस् कि, गर्न चाहन्छु कि वैशाखमा केपी ओलीले चुनाव गर्नलाई संसद विघटन गरेकै होइनन्। यो सामान्य गणित होइन। 2/3 नजिक रहेको प्रधानमन्त्री जसलाई प्रधानमन्त्री छोड भनिएकै छैन, बैठकमा आऊ, धेरैभन्दा धेरै हुँदा तिमीले काम गर्न सकेनौ, स्वास्थ्यले व्यस्तताले अध्यक्ष छोड, यति मात्रै भने। पार्टी एकताको बखत आधा आधा कार्यकाल प्रधानमन्त्री हुने कपाली तमासुक राष्ट्रपतिलाई साक्षी राखेर लेखेको होइन, बीचमा कमरेड प्रचण्डले एक्लै खाऊ भनेर छोडेको होइन र 5 वर्ष तिमी खाऊ भने हो। उहाँहरूले कागजमा कार्यकारी अध्यक्ष हो भनेर दिनुभयो। कार्यकारी अध्यक्षले एउटा बैठक राख्नु भएको थियो, बैठक राम्रै चलेको थियो। त्यसपछि पार्टी विभाजनका लागि उहाँले अध्यादेश ल्याउनु भयो। माओवादी मित्रहरू तिमीहरू जाऊ भन्नका लागि ल्याइएको थियो अध्यादेश र उहाँका आफ्ना निकटतम मान्छेहरूलाई अर्को पार्टीका सांसदहरूको अपहरणदेखि अनेक फन्दामा उहाँले पठाइरहनु भएको थियो। राजनीतिक अपराधीकरण चाहिँ त्यो थियो। त्यसकारण धेरै मान्छेहरूले भन्ने गर्छन् कि कम्युनिस्टहरू आफूसँग असहमत भएपछि धेरै खेदो खान्छन् भनेर। यति धेरै कुरा भन्न मन छैन, गाली गलौज गर्न मन छँदै छैन, तर पनि केही तथ्यहरूले भ्रममा पारेको कारणले केही भन्नुपर्ने भए भएर यति कुरा भन्न हामी बाध्य भएका छौँ। धेरै भन्नुपर्ने छैन, किनभने कमरेड केपी ओली कम्युनिस्ट आन्दोलनको विकास र श्रीवृद्धिको लागि लागेको पात्र होइन। त्यसैले हाम्रो पार्टी नेकपा एमालेमै हुँदा पनि उहाँले तत्कालीन एमालेमा हुँदा जब अध्यक्ष हुनुभयो उहाँले कहिले बैठकहरू राख्नु भएन, कार्यविभाजन गर्नु भएन, काम दिनु भएन, सदस्यता नवीकरण गर्नु भएन। उहाँले पार्टीको लाई प्राइभेट कम्पनी जस्तै कब्जा गर्नुभयो र उहाँले चाहिँ प्राइभेट कम्पनीको सेयर आफ्नो नाममा राखे जस्तै उहाँले राख्नु मात्रै भयो। त्यसकारण उहाँले त्यो पार्टी चलाउने उहाँको मकसदै थिएन। पार्टी एकता भएपछि पनि उहाँले यही गर्नुभयो। त्यसैले जसले गतिमा विश्वास गर्छ, कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्न चाहन्छ, यो शक्ति कम्तीमा हामी एक ठाउँ भएका छौँ र नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह यही नै हो। हिजो आधा आधा कार्यकाल भनेको चिजलाई एक्लै तपाईँ नै गर्नुहोस् भन्दै गर्दा केही मित्रहरूले कमरेड प्रचण्डका बारेमा पनि निकै गुणगान गाएको देखेका थियौँ। आज उहाँहरूले भन्दै हुनुहुन्छ कि एमाले एमाले एकै ठाउँ हौँ भनेर, एमाले एमाले एकै ठाउँ हौँ भन्दै गर्दा कमरेड बादलहरूलाई उहाँले छेउमा के साक्षी मात्रै राखेको रहेछ? त्यसो भए त्यहाँ पनि त टोपबहादुर रायमाझीहरू किन बस्दिने होला त? त्यसकारण उहाँहरूलाई अहिले सिद्धान्त विचार के का जामा लगाएर केही काम गर्नु छ। र मूलत अहिलेको यो अवस्थाभित्र मैले जाँदा जाँदै म के भन्छु भने संसदको पुनर्स्थापना यो कानुनी प्रश्न हो। यो संविधानमा व्यवस्था नभएको अधिकार, संविधानमा अधिकारै नभएको अधिकार प्रयोग गरेका हुन् प्रधानमन्त्रीले, यो पुनर्स्थापना हुन्छ। निर्वाचन आयोगको फैसला नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा, यानि कि हाम्रो पक्षमा, हामीसँग बहुमत छ, हाम्रो पक्षमा हुन्छ। यदि पानीमा आगो लाएर धरती फाटेर यो चिज भएन भने मान्नुहोस् हाम्रो गणतन्त्र, हाम्रो संविधान, हाम्रो सङ्घीयता, धर्मनिरपेक्ष लगायतका 2062-63 सालका यो 10 वर्षे जनयुद्ध होस् या शान्तिपूर्ण जनक्रान्तिका यी सारा उपलब्धिहरू यी सबै रसातलमा जानेछन्, व्यवस्था र प्रणाली नै रहने छैन यदि यो भएन भने। त्यसकारण सडकको बलले नै हामीले चाहिन्छ, योजना चाहिन्छ, त्यसले मात्रै हामीलाई सही बाटोमा लान्छ। त्यसैले यो आन्दोलनलाई सही ढङ्गले, यो सङ्घर्षलाई सही ढङ्गले सञ्चालन गर्नको लागि चितवनले अगुवाई गरोस्। हामी साथमा छौँ र यो अविचलित सङ्घर्ष राजाको प्रतिगमनका विरुद्ध लडेर राजालाई नागार्जुनको दरबारभित्र कोचेपछि फर्किएको पुस्ता हो हाम्रो पुस्ता। त्यसकारण केपी ओली र विद्या भण्डारीको सर्वसत्तावाद र प्रतिगमनलाई सडकमा ल्याएर नपछारिकन चाहिँ हामी फर्किने छैनौँ, थाक्ने छैनौँ, हामी गल्ने छैनौँ, हामी ढल्ने छैनौँ। त्यही सङ्कल्प गरेर अगाडि बढ्नुहोस्। म सबै साथीहरूलाई, कमरेडहरूलाई यही कुराको आग्रह र अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम। माधव नेपाल कमरेड प्रचण्ड या झलनाथ सिनियर नेताहरूप्रति पनि हाम्रो प्रश्न थियो कि तपाईहरूले सैद्धान्तिक मामिलामा छिनो फानो नगरी केपी ओलीले र प्रचण्ड कमरेडले गाला जोड्दैमा पार्टी एकता गर्ने कुरा गलत छ भनेर तपाईहरूले साङ्गठनिक आधार टुङ्गो गर्नु भएन, सिद्धान्तको कुरा टुङ्गो गर्नु भएन। त्यसपछि महाधिवेशन कहिले गर्ने, जनसङ्गठनहरूको एकता कसरी गर्ने, यी विषयहरू राजनीतिक मामिलालाई स्थगन गरेर जे गर्नु भएको छ यसले अन्ततोगत दुर्घटना मात्रै गराउँछ। हामी भन्दै थियौँ, धेरै ठुलो स्वरले भन्दा पार्टी एकता विरोधी भइएला भन्ने डर पनि थियो, त्यही कारणले भन्न सक्दैनथ्यौँ। आज यो प्रमाणित भएको छ, आज यो प्रमाणित भएको छ। उहाँले पार्टी एकता भएपछि कहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाका पूर्णता नपाएका कमिटीहरू, जनसङ्गठनहरूको एकता प्रक्रिया सक्नु भएन, तर मदन भण्डारी फाउन्डेसनको नाममा तल तल प्यारलल पार्टी बनाइरहनु भएको थियो। राज्य कोषबाट मदन भण्डारी फाउन्डेसनको नाममा करोडौँ लगानी गरिरहनु भएको थियो र उहाँका मान्छेहरूलाई एउटा सेटिङमा पार्टी बनाइरहनु भएको थियो। जब दोस्रो केन्द्रीय कमिटीको बैठक पछाडि एक हिसाबले पार्टी ठिकै ढङ्गले चल्दै थियो। त्यस पछाडि उहाँले पार्टी विभाजन गराउने ताल मिलाउनको लागि संसदमा 40% र निर्वाचित केन्द्रीय कमिटीमा 40%ले मात्रै पार्टी फुट्ने अहिलेको दल सम्बन्धी व्यवस्थाका लाई सहजीकरण गर्नको लागि उहाँले वैशाखमा अध्यादेश ल्याउनु भएको थियो। उहाँ निरन्तर पार्टी विभाजनको पक्षमा उहाँले काम गरि नै रहनु भएको थियो। तर हाम्रा नेताले यो कुरा चाहिँ बुझ्नु भएन कि केपी ओलीलाई उहाँहरूले एकपटक हात उज्याइसके पछाडि उहाँहरूले छिनोफानो गर्नु पर्थ्यो। पटक पटक हात उज्याउने र चोट नछोड्ने कुरा जे गर्नुभयो त्यसले आज संसदको अन्त्य मात्रै गरेन कि यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा गर्यो। त्यसकारण हाम्रा नेताहरूको यहाँ कमजोरी छ र आज यो अगुवा कार्यकर्ता भेलामा भन्नै पर्छ कि हाम्रा नेताहरू कमजोरी रहित थिएनन् भनेर। कमजोरी रहित थिएनन्, त्यही कारणले आइन्दा यी कमजोरीहरू दोहोऱ्याउन पाइन्न भन्ने खबरदारी पनि गर्नुपर्छ। न कि हामीले नेतालाई बा मान्दैनौँ। हाम्रा बा, बायोलोजिकल बा आफ्ना एकैजना छन्। त्यसकारण यो चाहिँ यो अप्राकृतिक बा मानेर यो पार्टीमा लागेको होइन, हामीले प्राकृतिक बामा विश्वास गर्छौँ। त्यही कारणले कमरेडहरूले गरेका कमीहरूका बारेमा पनि हामीले आलोचना गर्न सक्छौँ र नेताहरूलाई सही बाटोमा उभ्याउन सक्छौँ भन्ने विश्वास हो। त्यही विश्वासको आधारमा पार्टी विभाजन कानुनी रूपमा भइसकेको छैन, तर पार्टी एक्लै पनि छैन, पार्टी एक पनि छैन। संसद विघटन भएको छ र हाम्रा सबै गतिविधिहरू लगातार प्यारलल भएका छन् भने हामी सडकमा छौँ। राज्य सत्ता सञ्चालन गर्ने मियोमा केन्द्रमा भएका मन्त्रीहरूले आज सडक सङ्घर्षको अगुवाई गर्ने बेला आएको छ भने अब पार्टी एक छ भनेर हामीले भनिरहन सक्छौँ। त्यसकारण पार्टी एक छैन। त्यसैले चितवन जिल्ला नेपालको कम्युनिस्ट आन्दोलनको असाध्यै उर्वर भूमि हो र यहाँ धेरै अप्ठ्यारो र कठिन मोडहरूमा पार्टी निर्माणका विभिन्न जन्सरहरूमा चितवन जिल्लाले गरेको अगुवाई नेतृत्वदायी भूमिका दुनियाँले बिर्सेको छैन। किनभने चितवन जिल्लालाई माइग्रेसनको हिसाबले, मान्छेहरूको मोबिलिटी आवत जावतको हिसाबले यसलाई पहिला 76औं भनिन्थ्यो भने अहिले 78औं जिल्ला हो यो। त्यसकारण चितवनलाई हामीले माइलस्टोन मान्यौँ भने यसले बाँकी 77 जिल्लामा राजनीतिक प्रभाव छोड्न सक्ने भएको कारणले आज विघटन, विभाजन, विखण्डन र लोकतन्त्रको विरुद्धमा भएको प्रतिगमनको विरुद्ध चितवनले नै सबैभन्दा पहिले झन्डा उठाउनुपर्छ र निर्णायक लडाईँको थालनी यहाँबाट गर्नुपर्छ। किनभने राजा ज्ञानेन्द्रको सर्वसत्तावादको विरुद्धमा पनि जब चितवन जाग्यो त्यसपछि देशव्यापी रूपमा मान्छेहरू जागेका थिए। त्यो हिजो अस्ति जस्तो लाग्छ मलाई, 14 वर्ष अगाडि हिजो अस्ति नै हो। त्यसकारण हामीले जान्दै सुन्दै हो। त्यसकारण राजा ज्ञानेन्द्रलाई त हामीले सडकमा होइन यहाँबाट लगेर ससम्मान नागरिक जुनमा लगेर राख्ने अवस्था बनायो भने कमरेड केपी ओलीको दम्भ के हो, सनक के हो, क्षमता के हो, सामर्थ्य के हो, हामी सबैलाई थाहा छ। त्यसकारण केपी ओलीको प्रतिगमन यो असंवैधानिक कुका विरुद्ध जब चितवन जाग्नेछ त्यस पछाडि दिनगन्ती सुरु हुनेछ। त्यसैले कमरेडहरू तपाईँहरूले अब नेतृत्व गर्नुहोस्। अब तपाईँहरूले दिनमा कम्तीमा 10 पटक सोचेर यहाँबाट मान्छेलाई जगाउनुहोस्। यहाँबाट जगाउन सुरु भयो भने राजधानी पनि तात्नेछ, यसका प्रादेशिक राजधानीहरू तात्नेछन्, ग्रामीण क्षेत्र तात्नेछ र सबै न्यायप्रेमी प्रगतिशील जनसमुदायलाई यो मुद्दाले छुनेछ। यसको अगुवाई गर्नुहोस्। म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु। र जाँदा जाँदै केही प्रश्नहरू छन् कि हाम्रा मान्छेहरूलाई के भनिएको छ भने माधव नेपाल त प्रचण्डका मामुली कार्यकर्ता हुन्। अनि यसो भनिदिँदा हाम्रो साथीहरूलाई पूर्व एमाले र पूर्व माओवादी भएको धङधङ्गीले छोइहाल्छ, कतै हामीलाई यसो छैछिटो लाग्छ कि भन्ने पनि भइरहन्छ। यदि आज यो ठाउँमा पार्टी एकता भएको करिब 2.5 वर्ष पछाडि पनि तपाईमा यो धङधङ्गी छ भने तपाईँले यसलाई रूपान्तरण गर्नुहोस्। हामी जब मुद्दामा एकै ठाउँ छौँ, पार्टी एकता गर्ने सैद्धान्तिक आधार मिलेर पार्टी एकता गरेका छौँ भने अब छैछिटोको कुरा हुँदैन। यो कम्युनिस्ट आन्दोलनको बृहत्तर एकता र ध्रुवीकरणको पक्षमा हामी छौँ। अरू बाँकी जे गर्दैछन् कम्युनिस्ट आन्दोलन विरोधी गतिविधि गर्दैछन् भने अब कसैले भन्यो भन्ने कुराका पछाडि लाएर हाम्रा साथीहरूले चित्त दुखाउने अनि भन्दै हुनुहुन्छ कि यो पार्टीको आधिकारिकता कहाँ आउँछ, चिन्ह कहाँ आउँछ, त्यसपछि लागौँला नि।
म खास गरी पूर्व एमाले मित्रहरूलाई भन्न चाहन्छु कि तपाईको जब राजनीति नै रसातलमा पुग्छ, हिजो अस्ति हजारौं मान्छे लडेर ल्याएको गणतान्त्रिक व्यवस्थाको धज्जी उडाएर प्रतिगमन राजाले भन्दा खतरनाक खालको प्रतिगमन हुन्छ, व्यवस्था नै नरहने, प्रणाली नै नरहने अवस्था आउँछ र सयौं शहीदहरूको रगतमाथिको बलिदानीबाट आएको व्यवस्था पल्टिन्छ भने तपाईको चिन्हले त्यो कुरालाई जोगाउँछ? तपाईको चिन्ह ठुलो हो कि राजनीति ठुलो हो? तपाईको नाम ठुलो हो कि तपाईको मान्यता मूल्य ठुलो, व्यवस्था ठुलो हो? त्यसकारण चिन्ह कहाँ जान्छ ठुलो कुरा होइन। जब तपाईले राजनीति बचाउनुहुन्छ, चिन्ह जेसुकै भए पनि राजनीतिले स्थापित गर्छ। जब राजनीति बचाउनुहुन्छ, तपाईको नाम जेसुकै भए पनि राजनीतिले तपाईको नामलाई स्थापित गर्छ। यहाँ केही लठैतहरूले पार्टी कार्यालयमा तालाबन्दी गर्दै हिँडेका छन्। यहाँ कसले गर्नु भएको छ यहाँ थाहा छैन, अन्त केही लठैतले गरेका छन्। मेरो आग्रह छ, लठैतहरूले तालाबन्दी गरेर पार्टी कब्जा त गर्लान्, जब तिनीहरूको राजनीतिक रहने छैन त्यो भूत बङ्गालामा परिणत हुन्छ। त्यसकारण हामी जहाँ रहनेछौँ, हाम्रो राजनीति जहाँ रहनेछ, हामीले झोलामा कार्यालय राखे पनि हाम्रो पार्टी, राजनीति, मूल्य, व्यवस्था सबै चिज स्थापित हुनेछ। त्यसकारण पार्टी कार्यालयले पार्टी बन्ने होइन। दुई चारवटा रजिस्टरको रोस्टरमा लेखिएका नामले कम्युनिस्ट पार्टी बन्दैन। कम्युनिस्ट पार्टी मूल्यले बन्छ, विचारले बन्छ। प्रधानमन्त्रीका भाषण 3 घण्टा सुन्नुभयो भने के सुन्नुहुन्छ, के शिक्षा लिनुहुन्छ? हाम्रा छोराछोरीले के शिक्षा लिन्छन्? टेलिभिजनमा 2.5 घण्टा बकबक गरेको हेरिरहँदाखेरि के सिकिरहेका छन् मान्छेले? लाग्दो होला कमेडी। हिजो अस्ति केही एउटा पपुलर टेलिभिजनमा रियालिटी सो थियो, त्यहाँ नामुदका यङहरू चाहिँ कमेडियन थिए। त्यसकारण बरु कमेडी त तिनै मान्छेहरूले गरिरहेका थिए, दलेदाईहरूले। त्यसकारण त्योभन्दा पनि रस नभएको कमेडी सुन्नु थिएन हामीलाई। त्यसैले अब देश कमेडियनले बन्ने होइन, देश सोचले बन्ने हो। देश बन्नको लागि भिजन चाहिन्छ, गफ होइन। देश बन्नको लागि रिसोर्सेस परिचालन गर्ने भ्रष्ट नहुने चरित्र चाहिन्छ, तर सबै रिसोर्सेस आफैले कब्जा गर्ने भ्रष्ट चरित्रले होइन। उहाँको सङ्कल्प थियो म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। तर उहाँ भन्दै हुनुहुन्थ्यो 70 करोडको बार्गेनिङको टेप बाहिर आइरहँदा पनि फलाना फलानाले भ्रष्टाचार गरेका होइनन्, तर तँलाई छोड्दिन। कसले पत्याउने? अहिले संवैधानिक परिषद सञ्चालन सम्बन्धी कार्यविधि चेन्ज गरेर उहाँले के भन्दै हुनुहुन्छ? संवैधानिक निकायहरूमा मान्छेको भर्ती गरेर मान्छेलाई तर्साउने। जुन दिन तपाईँको केपी कमरेड, तपाईँको राजनीति त रसातलमै पुग्यो, तपाईँले लगेर हामीलाई थुन्नु भयो भने पनि के हुन्छ? हिजो साई आयोगले पनि थुनेकै थियो, हाम्रो पार्टीका युवराज गेवालीहरूलाई पनि मुद्दा लागेको थियो। त्यसकारण तपाईँसँग आज सेना, पुलिस, प्रशासन सबै थोक छ, तर तपाईँ कानुन मान्नुहुन्न, हामी मान्छौँ। लगेर थुन्नुहोस्, लाउनुहोस् हतकडी, तर त्यसको प्रतिवाद र प्रतिशोधमा तपाईँले कति महँगो मूल्य तिर्नुपर्छ हेक्का राख्नुहोस्। आज केही लठैतहरूलाई भर्ती गर्दै हुनुहुन्छ, केही म्यादी केन्द्रीय सदस्य साथीहरू भएका छन्, मक्ख परेर हामी सबै चिज आउँछ भनिरहेछन्। निर्वाचन भइहाल्यो भने म्यादी प्रहरी खुल्छ नि। हो, आज चाहिँ विभिन्न म्यादी केन्द्रीय सदस्य नेकपाको नाममा बाँडिएको छ। साथीहरू यसो शपथ ग्रहण गर्दै हिँडेको पनि देखिन्छ। त्यसकारण पार्टी यसरी पनि बन्दैन। पार्टी यसरी बन्नको लागि सबैभन्दा पहिले विचार चाहिन्छ। तपाईँको पार्टीको अध्यक्षले रोस्टममा आधी घन्टा उभिएर बोल्दै गर्दा दुनियाँको राजनीतिक व्यवस्थाका बारेमा, आफ्नै समाजका बारेमा, सामाजिक संरचनाका बारेमा, कम्युनिस्ट आन्दोलनका बारेमा र जाने कार्यदिशाका बारेमा के धारणा राख्छ भन्ने आधारमा दुनियाँले जजमेन्ट गर्छन्। आज केपी ओलीको भाषणमा यो देख्नुहुन्छ तपाईँहरू। त्यसकारण प्रतिशोधले चाहिँ उहाँलाई अहिले बाँचुन्जेल शक्तिमा रहनको लागि उहाँले संसद विघटन गर्नुभएको छ र केही तर्क गरिन्छ हामीलाई काम गर्न दिएन भन्ने कुनै अर्थ छैन, कुनै त्यसको कुनै दम छैन र त्यो कुनै तर्क छैन कि संसद विघटन गर्ने जस्तो जघन्य राजनीतिक अपराधलाई त्यसलाई ढाकछोप गर्नका लागि उहाँसँग कुनै तर्क छैन।
जबकि संविधानले उहाँलाई यो अधिकारै दिँदैन। र अहिले हिजो उहाँले 19 गते सर्वोच्चमा पेश गरेको जवाफमा पनि भन्नुभएको छ कि यो राजनीतिक प्रश्न हो, अदालत प्रवेश गर्न पाइँदैन। हामीले पनि यही जवाफको अपेक्षा गरेका थियौँ। यो राजनीतिक प्रश्न हो, सडकबाट छिनोफानो गर्छौँ कमरेड केपी ओली तपाईँको सर्वसत्तावादको विरुद्ध। यो राजनीतिक प्रश्न हो, सडकबाट नै यसको छिनोफानो हुनेछ। यो कानुनी प्रश्न हो, त्यसकारण यो अदालतबाट पनि यसको छिनोफानो हुनेछ र यो संवैधानिक प्रश्न होइन। माननीय श्रीमान चोलेन्द्र शमशेरहरूले पनि कान खोलेर सुनुन् कि यो संवैधानिक प्रश्न होइन संसद विघटन गरेको। संवैधानिक प्रश्न त के हो? संविधानको कुनै धारामा व्याख्या गर्ने सन्दर्भमा आयो भने, विवाद आयो भने त्यो संवैधानिक प्रश्न हो। प्रदेश, सङ्घ या स्थानीयको बीचको टेरिटोरियल विवाद संवैधानिक प्रश्न हो। त्यसै गरी प्रदेश र सङ्घका सांसदहरूको निर्वाचनमा आएको विवाद संवैधानिक प्रश्न हो। तर यो संसद विघटन संवैधानिक प्रश्न होइन, यो कानुनी प्रश्न हो। कानुनी प्रश्नमा 21 जना न्यायाधीश हुने सर्वोच्च अदालतमा चोलेन्द्र शमशेरको इसारामा चल्ने 5 जनाको संवैधानिक बेन्चले त्यो फैसला हेर्न, त्यो निर्णयको जजमेन्ट गर्न पाइँदैन। यसलाई चाहिँ वृहत इजलासबाट हेरिनुपर्छ भन्ने हाम्रो दलिल हो। त्यसकारण न्यायालय हिजो हुन त डोनाल्ड ट्रम्पको अमेरिकाको सर्वोच्च अदालतमा पनि डोनाल्ड ट्रम्पले नियुक्ति गरेका 9-9 जना जजहरू थिए, तर डोनाल्ड ट्रम्पका हरेक प्रस्तावहरूलाई तिनै जजेसहरूले नै एक फेलियर बनाएका हुन्। त्यसकारण लाग्दो होला कि न्यायलाई पनि भोरेको छु भनेर, तर जो पनि न्यायको सर्वमान्य सिद्धान्तलाई आत्मसात गर्छन् भने केपी ओलीको गैर संवैधानिक अराजनीतिक यो कदमको विरुद्धमा न्याय नै उभिनेछ भन्ने कुरा हामी विश्वस्त छौँ। किनभने संविधानको धारा 76 को 1 अनुसार बनेको प्रधानमन्त्रीलाई संविधान विघटन गर्ने अधिकार छैन भन्ने कुरा मेरो आमा जस्ता नपढेका मान्छेले पनि बुझ्ने संवैधानिक स्पष्ट व्यवस्था हो। संविधानमा चारवटा सरकारको परिकल्पना गरिएको छ। 76 को 1 को सरकार, 76 को 2 को सरकार, 76 को 3 को सरकारलाई संसद विघटन गर्ने अधिकार छैन। 4 अनुसारको विश्वासको मत प्राप्त भएन भने 5मा अर्को सरकारको परिकल्पना गरिन्छ कि 2 वा 2 भन्दा धेरै दलहरूको समर्थन ल्याएर संसदको कुनै सदस्यले प्रधानमन्त्री हुन्छु भनेर राष्ट्रपतिकामा समावेदन गर्यो भने त्यसलाई बनाउने र त्यसको 30 दिनभित्र उसले फेरि 76(6 अनुसारको विश्वासको मत लिने भनेको छ। त्यसकारण त्यो मात्रै 5 अनुसार बनेको प्रधानमन्त्रीले 6 अनुसारको विश्वासको मत प्राप्त गरेन भने मात्रै उसलाई संसद विघटन गर्ने अधिकार हो। त्यसकारण बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार संसदमा संविधानमा कहीँ छैन। र यस्तो असंवैधानिक कदम चाल्ने शीतल निवासलाई पनि कान खोलेर सुन्न म आग्रह गर्न चाहन्छु कि राजालाई त हामीले नारायणहिटीबाट लखेट्यौँ भने यो संविधानको परिपालक भनेर बनाएको राष्ट्रपति संस्थामा जोसुकै व्यक्ति होस् त्यो हामीलाई मान्य हुन्छ कि हुन्न, हिसाब किताब संसदको पुनर्स्थापना भएपछि गर्छौँ। त्यसका प्रत्येक मान्छेको हिसाब किताब हुन्छ। यदि संसदको पुनर्स्थापना सजिलो बाटो हो, कानुनी प्रश्नको निवारण गरेर होस्, केपी ओलीले भने जस्तै यो राजनीतिक प्रश्न हो भने यसको छिनोफानो यहीँ तल हुनेछ, यो सडकबाट हुनेछ। किनभने 59 असोज 18 को राजाको कदमको पनि छिनोफानो सडकबाटै भएको। त्यसकारण यो यति कुरा हेक्का रहोस् र म यही कुरा भन्न चाहन्छु। र अहिले तपाईँ झन्डा कहाँ हुन्छ, पार्टी कहाँ हुन्छ, चिन्ह कहाँ हुन्छ भने जस्ता काइते कुरा गरेर छाला जोगाउने कुरा चाहिँ नगर्नुहोस्। म कमरेडहरूलाई यही आग्रह गर्न चाहन्छु, 441 जनाको केन्द्रीय कमिटीमा 70 जना मान्छे बसेर 1000 जना मान्छे थपेर बनाएको बहुमतले आधिकारिकता पाउँछ भन्ने कुन चाहिँ विधि हो? कुन चाहिँ विधिले यो कुरालाई स्थापित गर्छ? निर्वाचन आयोगले चाहिँ यस्तो विधिको पक्षमा फैसला गर्ला भन्ने लाग्छ तपाईहरूलाई? 441 जनाको केन्द्रीय कमिटीमा 70 जना बस्ने, 1000 जना मान्छे थपेर बहुमत पुर्याएको केन्द्रीय कमिटीले आधिकारिकता पायो भने, पाउँछ भन्ने लाग्छ भने हामीले अनुमान गरौँ कि पानीमा पनि आगो लाग्न सक्छ भनेर। आगो लाग्नको लागि कुनै पनि तत्त्वमा प्रज्वलनशीलता हुनुपर्छ।
पानीमा न अक्सिजनमा न हाइड्रोजनमा प्रज्वलनशीलता मिसिसकेपछि छैन। त्यसकारण जब दुईटा अणु मिसिन्छन् नि त्यसपछि त्यसमा प्रज्वलनशीलता छैन भन्ने कुरा बुझिन्छ। जस्तै हो यो सामाजिक हिसाबले, यो साइन्टिफिक हिसाबले। त्यसकारण चिन्ह, पार्टी, झन्डा सबै यसको आधिकारिकता हामीसँग छ। आज आधिकारिकताको हामी धेरै दोहन पनि गर्दैनौँ, किनभने 441 को केन्द्रीय कमिटीमा हामी करिब 315 जना मान्छे छौँ भने यहाँ आधिकारिकताको कुनै सवालै रहेन। तर टोपबहादुर रायमाझीहरू, लेखराज भट्टहरू, मणि थापाहरू, भूत न भविष्यका मान्छे जस्ताको रोस्टर यता बनाएर पनि बहुमतको अर्थ छैन। त्यसकारण बहुमत त यहाँ हेर्नुपर्छ, ग्राउन्डमा हेर्नुपर्छ, जनताको बिचमा हेर्नुपर्छ। लोभी पापी अवसरवादी त एकै रातमा खरिद बिक्री हुन सक्छन् साथी हो। त्यसकारण एक रातमा खरिद बिक्री हुने मान्छेहरू होइन, सती साल जस्तै अप्ठ्यारोमा पनि ठिङ्ग उभिने यस्तै क्रान्तिकारी मान्छेहरूले मात्रै पार्टीलाई जोगाउँछन्, बचाउँछन्। त्यसैले मैले अलिकति ओबडखाबड केही कुराहरू नसम्माइकन आफ्ना कुराहरू राखेँ। म आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले वैशाखमा चुनाव भयो भने 23 दुना 46 सिट त जितिहाल्ला नि भनेर लोलीमा बोली मिलाइरहेको छ शेरबहादुर काङ्ग्रेसले। कोही काङ्ग्रेसका मित्रहरूले पनि मिडिया हेर्दै हुनुहुन्छ भने आग्रह गर्नुहोस् कि, गर्न चाहन्छु कि वैशाखमा केपी ओलीले चुनाव गर्नलाई संसद विघटन गरेकै होइनन्। यो सामान्य गणित होइन। 2/3 नजिक रहेको प्रधानमन्त्री जसलाई प्रधानमन्त्री छोड भनिएकै छैन, बैठकमा आऊ, धेरैभन्दा धेरै हुँदा तिमीले काम गर्न सकेनौ, स्वास्थ्यले व्यस्तताले अध्यक्ष छोड, यति मात्रै भने। पार्टी एकताको बखत आधा आधा कार्यकाल प्रधानमन्त्री हुने कपाली तमासुक राष्ट्रपतिलाई साक्षी राखेर लेखेको होइन, बीचमा कमरेड प्रचण्डले एक्लै खाऊ भनेर छोडेको होइन र 5 वर्ष तिमी खाऊ भने हो। उहाँहरूले कागजमा कार्यकारी अध्यक्ष हो भनेर दिनुभयो। कार्यकारी अध्यक्षले एउटा बैठक राख्नु भएको थियो, बैठक राम्रै चलेको थियो। त्यसपछि पार्टी विभाजनका लागि उहाँले अध्यादेश ल्याउनु भयो। माओवादी मित्रहरू तिमीहरू जाऊ भन्नका लागि ल्याइएको थियो अध्यादेश र उहाँका आफ्ना निकटतम मान्छेहरूलाई अर्को पार्टीका सांसदहरूको अपहरणदेखि अनेक फन्दामा उहाँले पठाइरहनु भएको थियो। राजनीतिक अपराधीकरण चाहिँ त्यो थियो। त्यसकारण धेरै मान्छेहरूले भन्ने गर्छन् कि कम्युनिस्टहरू आफूसँग असहमत भएपछि धेरै खेदो खान्छन् भनेर। यति धेरै कुरा भन्न मन छैन, गाली गलौज गर्न मन छँदै छैन, तर पनि केही तथ्यहरूले भ्रममा पारेको कारणले केही भन्नुपर्ने भए भएर यति कुरा भन्न हामी बाध्य भएका छौँ। धेरै भन्नुपर्ने छैन, किनभने कमरेड केपी ओली कम्युनिस्ट आन्दोलनको विकास र श्रीवृद्धिको लागि लागेको पात्र होइन। त्यसैले हाम्रो पार्टी नेकपा एमालेमै हुँदा पनि उहाँले तत्कालीन एमालेमा हुँदा जब अध्यक्ष हुनुभयो उहाँले कहिले बैठकहरू राख्नु भएन, कार्यविभाजन गर्नु भएन, काम दिनु भएन, सदस्यता नवीकरण गर्नु भएन। उहाँले पार्टीको लाई प्राइभेट कम्पनी जस्तै कब्जा गर्नुभयो र उहाँले चाहिँ प्राइभेट कम्पनीको सेयर आफ्नो नाममा राखे जस्तै उहाँले राख्नु मात्रै भयो। त्यसकारण उहाँले त्यो पार्टी चलाउने उहाँको मकसदै थिएन। पार्टी एकता भएपछि पनि उहाँले यही गर्नुभयो। त्यसैले जसले गतिमा विश्वास गर्छ, कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकरण गर्न चाहन्छ, यो शक्ति कम्तीमा हामी एक ठाउँ भएका छौँ र नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह यही नै हो। हिजो आधा।